म विप्लव दाईलाई पनि के भन्न चाहन्छु भने विशेष त लुकेर नबस्नुहोस्, बाहिर आउनुहोस्, मैदानमा उत्रिनुहोस्, तपाईँलाई साथ सबैले दिने भने छन्। बोकी माथि माथि क्रान्तिकारी रातो झन्डा।
परेन।
नेपाल बनाऊ भन्छु म त तिनीहरूलाई, सिङ्गापुर किन बनाउनु पर्यो, नेपाल बनाऊ। अहिलेसम्म नेपाल बनिएको छ र? हामी पढ्न आएछौँ काठमाडौँ के के होला भनेर धुलो धुवाले मर्न लागिसक्यो मान्छे, कोही मुटु फोक्सो कलेजो ड्यामेज भएर खत्तम भइसक्यो।
दर्शकवृन्द नमस्कार, सुनौलो टिभी र जनपार्टी टिभीमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। आज यो काठमाडौँको यो धुलो धुवाँ खेप्दै अस्तव्यस्त जिन्दगीसँगै हिँड्दै घुम्दै ममता खड्का मेघा हुनुहुन्छ। उहाँ एउटा कलाकार पनि हुनुहुन्छ, परिवर्तन गर्नुपर्छ भन्ने विचारधारासहितको कलाकार हुनुहुन्छ। फेरि एउटा सामान्य कलाकार मात्रै होइन, उहाँ विशेष विचार र दृष्टिकोणसहितको कलाकार हुनुहुन्छ र उहाँले धेरै कला क्षमताहरू तपाईँमाझ प्रस्तुत गरिसक्नु भएको छ। उहाँ भाइरल पनि हुनुहुन्छ अहिले हाम्रो यो सञ्चार माध्यमहरूमा, विशेष त म्यासेन्जरवाली भनेर धेरै तपाईँहरूले चिन्नुहुन्छ सायद उहाँलाई। त्यसै गरी उहाँ त्यो मात्रै होइन, एउटा जनकलाकार पनि हुनुहुन्छ। सँगसँगै उहाँले अलिकति परिवर्तनकारी विचारलाई आत्मसात गरेर अगाडि बढिरहनु भएको छ, आत्मसात गरेर अगाडि बढ्नुभएको छ। उहाँले परिवर्तनको लागि आफ्ना आवाजहरूलाई पनि निरन्तर अगाडि बढाइरहनु भएको छ। त दर्शक महानुभाव, आजको तपाईँ समक्ष यो हाम्रो यो प्रस्तुति अर्थात् हाम्रो यो कुराकानी, उहाँका कला प्रतिभा प्रस्तुतिहरू कैद गर्दै हुनुहुन्छ क्यामेरामा दीपक पुन मगरले। उहाँलाई म धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। अब लागौँ आजको हाम्रो अतिथि ममता खड्का मेघासँगको कुराकानीतर्फ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
यहाँ त एकदमै बिजी हुनुहुन्छ है, अब आफ्नो ड्युटी अर्थात् आफ्नो जागिरमा एउटा जागिरी जीवन पनि बिताइरहनु भएको छ, त्यतातिर पनि व्यस्त हुनुहुन्छ। त्यसै गरी मिडियाहरूमा पनि एकदमै छाइरहनु भएको छ, कला क्षमताहरू आफ्ना प्रस्तुतिहरू दिँदा दिँदै एकदमै व्यस्त हुनुहुन्छ। कसरी यो समयलाई मिलाइरहनु भएको छ त?
यो अहिले मैले चाहिँ आइतबारदेखि शुक्रबारसम्म चाहिँ ड्युटी टाइम हो होइन, त्योभन्दा अब शनिबारको टाइमलाई चाहिँ मध्यनजर गरेर त्यही टाइममा चाहिँ मैले चाहिँ अरू मिडियामा कुराकानी गरिराखेको छु।
हजुर, आइतबारदेखि शुक्रबारसम्म त यहाँ चाहिँ आफ्नो कर्तव्य अर्थात् ड्युटीमा हुनुहुन्छ होइन?
हजुर,
यही शनिबारको समयमा सबै कुराहरू भ्याउनु भएको छ, गाह्रै भइरहेछ होला है।
गाह्रो त एकदमै गाह्रो छ यहाँ चाहिँ।
धेरै मिडियाहरू तपाईँकै प्रतीक्षामा तपाईँको लागि खोज्दै खोज्दै आउनुहुन्छ, यहाँ चाहिँ तपाईँको समय माग्नुहुन्छ होला।
हजुर,
त्यसको लागि सर्वप्रथम तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु, किनकि हाम्रो यो दुवै मिडियालाई समय उपलब्ध गराइदिनु भएको छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो मेरो लागि, मेरो प्रतिभाहरू चाहिँ बाहिर ल्याउनका लागि।
हजुर, यहाँ त पश्चिम, त्यसमा पनि राप्ती अञ्चलको रुकुम जिल्लामा जन्मिनु भएको, कुन ठाउँ यहाँको चाहिँ जन्मस्थान भएको?
मेरो खारा, रुकुम खारा।
रुकुमको खारा।
हजुर,
त्यहाँ त एकपटक ठुलो युद्ध भएको थियो, तपाईँले थाहा पाउनुहुन्छ?
म चाहिँ अलि थाहा पाउँदिनँ, थोरै थोरै अलिअलि थाहा पाउँछु।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म थिएँ होला 3-4 वर्षको।
ए, धेरै सानो हुनुहुँदो रहेछ है।
हजुर,
सानै उमेरमा त्यसको आवाजहरू, त्यहाँ भएको लडाइँका ती आवाज, विशेष त दृश्य त देख्न पाउनु भएन होला, पक्का पनि बाहिर त आउने कुरा भएन होइन?
गुन्जिरह्यो। हजुर, सपना जस्तै लाग्छ।
आवाजहरू त सुन्नुभयो होला होइन?
हजुर
एकदमै डर त्रास भयो होला है त्यति बेला।
हजुर, एकदमै थियो।
कस्तो अनुभूति हुन्थ्यो त्यति बेला, कतिको डर हुन्थ्यो त्यो बच्चाको उमेरमा?
बच्चाको मेरो एकदमै डर हुन्थ्यो, किन भन्दाखेरि अब बुवा आमा पनि घरमा हुनुहुन्थेन। अब बुवा आमालाई पनि अब माओवादी नभए पनि माओवादी हो भन्ने, गिरफ्तार गर्ने, लिने, अब सिआइडीहरू लाग्ने खालका कुराहरू हुन्थे। हामीलाई पनि पिट्थ्यो भेटायो भने पुलिसहरूले। अनि त्यो भएको कारणले गुपचुपमै बसिरहेको थियौँ। गोला बारुद त बर्सेका बर्सेका, सपना जस्तो लाग्छ होइन तर।
दुई पटक भयो त्यहाँ लडाइँ है।
हजुर,
अनि ब्यारेकदेखि नजिकै थियो तपाईँ घर?
नजिकै छ, नजिकै भन्दा सँग छ।
अझै पनि ब्यारेक छ त्यहाँ?
हजुर, अहिले पनि छ, आर्मीको ब्यारेक छ अहिले। हजुर,
आर्मी ब्यारेक छ होइन? दुई दुई पटकको त्यो लडाइँ दुई पटकै थाहा पाउनुहुन्छ कि पछिल्लो मात्रै थाहा छ यहाँलाई?
मलाई त पछिल्लो मात्रै थाहा छ।
पछिल्लो मात्रै याद होला है, त्यसभन्दा अघिल्लो?
हजुर, मेरो 54 सालको जन्म हो, 56 सालको, 52 सालको लडाइँ।
हजुर, त्यहाँबाट सुरु भयो है, 52 सालबाट सुरु भयो, अनि पछिसम्म पनि लडाइँ त्यहाँ चल्यो। ठुला ठुला भिडन्तहरू, ठुला भीषण लडाइँहरू त्यहाँ खारामा भए।
हजुर
कस्तो लाग्थ्यो त्यति बेला? विशेष त यो रोल्पा, रुकुम लगायत राप्ती अञ्चलका जिल्लाहरू त द्वन्द्वबाट धेरै प्रभावित जिल्लाहरू हो होइन? त्यहाँ चाहिँ धेरै लडाइँहरू भए, धेरै सङ्घर्षहरू भए, एउटा परिवर्तनको लागि भनेर धेरै दुखी, गरिब, एउटा चाहिँ अभाव र अन्यायमा परेका जनताहरूले त्यसमा साथ समर्थन दिएर लाग्नु पनि भयो।
हजुर,
कस्तो लाग्थ्यो त्यति बेला तपाईँहरूलाई?
त्यति बेला बाँचिन्छ जस्तो चाहिँ लाग्दैन थियो होइन। दिदी डर त्रास भइरहेको थियो, आकाशबाट पनि बज्राइराख्ने, तलबाट पनि जमिनबाट पनि पड्काइराख्ने गर्थ्यो होइन।
कति बेला के हुन्छ भन्ने डर त्रास है मनमा हुन्थ्यो होला।
अनि त्यसमा पनि ब्यारेक नजिकै भयो, अनि त्यसै डर त एकदमै हुन्थ्यो। स्कुल जान यताउता आउनलाई एकदम डर हुन्थ्यो। अब बोही बाजेहरू भन्ने हजुरबा हजुरआमाहरूले लुकाएर राख्नुहुन्थ्यो।
हजुर,
कहिले आमा बुवा घरमा नहुने बेला कहिले काहीँ बारीमा सुत्यौँ, कहिले काहीँ चाहिँ रुखमै, त्यस्तै गर्दै अब यहाँ आइयो।
अहिले यसरी हेर्दाखेरि एउटा सपना, एउटा उद्देश्य लिएर गाउँ गाउँबाट, ती दुर्गम बस्तीहरूबाट धेरै गरिबका छोराछोरीहरूले धेरैले त रगत बगाइसक्नुभयो, शहीद बनिसक्नु भएको छ होइन, केही अङ्ग बगाउनुहुन्छ, घाइते हुनुहुन्छ, पसिना बगाउने त धेरै नै हुनुभयो होइन।
हजुर।
यो युद्धमा यो साथ दिएर अथवा नदिए, साथमा प्रत्यक्ष युद्धमा लागेर होस् या घरमै बसेर होस्, एउटा न एउटा सहभागिता रह्यो, धेरै जनताहरूको जनसहभागिता रह्यो।
हजुर। हजुर।
यस्तै दिन ल्याउनको लागि उहाँहरूले गर्नुपर्छ जस्तो लाग्छ। अहिले एउटा परिपक्व उमेर हुँदैछ तपाईँको, कस्तो लाग्छ अहिले यो विचारको तपाईँको के छ त यो अवस्था, वर्तमान अवस्था हेर्दाखेरि?
हजुर। अहिलेको विचार भनेको राम्रो छ, केही कुराहरू राम्रा पनि छन् होइन, तर जुन विचार मैले भनेको अब सबैजनाले एउटा चाहिँ स्वच्छ विचार, स्वच्छ भावनालाई चाहिँ अँगालेर अगाडि बढ्दा जुनसुकै स्थानबाट पनि यो विचार, राम्रो विचारलाई चाहिँ मान्यता दिन, प्राथमिकता दिन सकिन्छ।
अझै पुरा भएको छ जस्तो लाग्छ तपाईँलाई? यो जुन त्यति बेलाको आन्दोलन थियो, त्यो लक्ष्य, त्यो उद्देश्य केही पुरा भएको छ बिच बाटोमै?
छैन, केही पनि छैन, बिच बाटोमै छ। हजुर, केही त पुरा भयो होइन,
कसले तर यति हुनुपर्ने यति नै त थिएन होला सायद, होइन? कस्तो लाग्छ तपाईँलाई?
थिएन होला। अब बुवा आमाले एउटा सोच्नु भएको थियो होला होइन, त्यो भएको कारणले परिवारै सारा त्यागेर लागेको होइन, रगत बगाएको, शहीद भएको, कसैका सिउँदा पुछिएका, कसैका चाहिँ घरबार विहीन भएका, हाम्रो पनि अब भन्ने होला त्यस्तै त्यस्तै खालको छ। त्यत्रो सपना थियो, तर अहिले आएर अब हाम्रो राजा हुनुहुन्छ, के हुनुहुन्छ, प्रचण्ड पथ भन्दा भन्दै विलिन भयो। किन यसरी चाहिँ बिच बाटोमै हरेस खाएर चाहिँ एकातिर लाग्नुभयो भन्ने क्वेसन उहाँलाई चाहिँ होइन। अब त्योभन्दा पहिलाको उस त मलाई थाहा छैन, तर मेरो बुवा आमाले बगाएको योगदान त्यहाँनिर छ नि त, त्यो भएको कारणले गर्दा अझै पनि पुरा भएको छैन।
त्यसैले हो तपाईँ निरन्तर यो यात्रामा लागिरहनु भएको छ। अझै परिवर्तन हुनुपर्छ भनेको त्यही भएर हो, अझै गर्नुपर्छ परिवर्तन, एउटा चाहिँ सफलतामा पुर्याउनुपर्छ भन्ने छ तपाईँको धारणा।
त्यसैले हो। छ, मृत्यु त अवश्य नै छ होइन, जुनसुकै ठाउँमा जसरी गए पनि हजुर, तर कसरी मर्ने भन्ने कुरा हो।
जो पनि मर्छ, तर चाहिँ परिवर्तनको लागि
हजुर।
त्यसको लागि चाहिँ सङ्घर्ष गर्न तपाईँ तयार हुनुहुन्छ, डराउनुहुन्न,
तयार छु, छैन, डराएको छैन।
त्यो विचारबाट एउटा प्रभावित हुनुहुन्छ। यहाँ कला क्षेत्रमा लाग्नुभयो होइन, विशेष त यो परिवर्तनशील कलाकारिताबाट अगाडि बढ्नुभयो, के कुराले, के कारणले चाहिँ त्यतातिर लागौँ जस्तो लाग्यो, केले प्रेरित गर्यो?
हजुर। प्रेरित भन्दा पनि जनमुक्ति सेनाकै कलाकारहरूले मलाई प्रेरित गरेको होइन।
हजुर,
पहिला उहाँहरू नाच्दाखेरि गाउँदाखेरि यो देशभक्ति गीत साह्रै मनपर्ने, सायद म त्यही ठाउँमा हुर्केँ, त्यही ठाउँमा जन्मेँ, मलाई त्यस्तो नै प्यारो लाग्यो क्या। अनि त्यहाँबाट बुवा मम्मीहरू पनि त्यतातिर हुँदाखेरि चाहिँ फुपूहरू सबै कुराहरू त्यो योगदान बलिदान देखेर यो चाहिँ मैले गर्नुपर्ने रहेछ, गर्दा राम्रो हुन्छ भनेर चाहिँ मैले चाहिँ त्यो जनवादी गीतहरू गाउनतिर लागेँ। स्कुल लेभलमा हुँदाखेरि पनि म शुक्रबार शुक्रबार हाम्रो प्रोग्राम हुन्थ्यो, त्यति बेला म जनवादी गीत नै गाउँथेँ, राम्रो लाग्थ्यो। अनि त्यहीँबाट चाहिँ जोडिएर अहिले पछिल्लो चरणमा चाहिँ सिस्ने सांस्कृतिक परिवारमा जोडिएँ। त्यहाँबाट चाहिँ गाउँदै गाउँदै अनि त्यसपछि चाहिँ पछिल्लो चरणमा चाहिँ अब पढाइले उ गर्दाखेरि चाहिँ यता आइयो, यता आइसकेपछि चाहिँ पढ्ने, अनि त्यसपछि त्यसको अलावा चाहिँ अब साथीहरूसँग गफ गर्दा गर्दै मेसेन्जरमा अब धेरै उताबाट पनि दुई चारजनाको त्यस्तो आवाज आउँथ्यो। अनि मैले पनि मेरै भाषामा ठिक छ यसलाई पनि जोगाएर राख्नुपर्छ, किन भुल्ने भन्ने उसले गर्दाखेरि चाहिँ हजुर।
त्यहाँको भाषा होइन, त्यहाँको भाषा कला संस्कृति अलिक छुट्टै प्रकारको पनि छ होइन। यो राप्ती अञ्चल अन्तर्गतको त्यहाँको पनि एउटा छुट्टै भाषा, राप्ती अञ्चलभित्रको रुकुम जिल्लाको छुट्टै भाषा, त्यहाँको तपाईँहरूको मातृभाषा, त्यो मातृभाषालाई एउटा संरक्षण पनि गर्नुपर्छ र एउटा प्रचार प्रसार पनि गर्नुपर्छ भन्ने उद्देश्य सहित एउटा कलाको प्रयोग गर्नुभयो।
हजुर। भाषा मातृभाषा नै त्यही भइहाल्यो। मान्छेहरू बदले।
त्यसको लागि कलाको प्रयोग गर्नुभयो, त्यस कारणले पनि यहाँ भाइरल हुनुभयो म्यासेन्जरवाली भनेर।
हजुर।
यहाँले आफ्नो त्यो कला क्षमता देखाइरहनु भएको पनि छ निरन्तर निरन्तर। भर्खरै मात्रै थुप्रै मिडियाहरूमा, धेरै सञ्चार माध्यमहरूमा तपाईँका चाहिँ कला प्रस्तुतिहरू हामीले पनि हेरेका थियौँ।
हजुर।
अबको क्रममा यहाँको उद्देश्य लक्ष्य के गर्ने, कसो गर्ने, कहाँ के भन्ने छ?
अब कलाकारितातिरबाट नै अगाडि बढ्छु म होइन, पढाइलाई पनि निरन्तरता दिइरहेको छु। अब अन्य अब आर्थिक समस्याका कारणले गर्दा जब सब यताउता त्यो त अब गर्नै पर्यो। अब गाउँमा फर्केर गएर पनि साध्य छैन अहिले होइन, पढिरहेको छु। अब यो कुरालाई लगानी गर्नु पर्यो, बिस्तारै गाउँतिर झर्ने क्रान्ति त गरिराख्ने,
क्रान्तिको यात्रामा निरन्तर लाग्ने, क्रान्तिको यात्रा नछोड्ने।
नछोड्ने।
एकदमै धन्यवाद छ तपाईँले आफ्नो विचारको लागि, हाम्रा दर्शकको लागि चाहिँ एउटा निर्धक्कका साथ बताउनु भयो आफ्नो हृदयदेखिको कुरा। अब अलिकति कलाको कुरा गरौँ। हाम्रो दर्शकहरूको लागि केही तपाईँका परिवर्तनकारी गीतहरू होइन, नाच्नुहुन्छ होइन यहाँ?
हजुर, नाच्छु पनि गाउँछु पनि, मुख्य त मेरो गाउने नै हो।
गाउने हो, नाच्नुहुन्छ पनि।
हजुर
हामीले हेरेका थियौँ तपाईँ नाचेको भिडियोहरू।
हजुर।
एउटा गीत प्रस्तुत गरौँ, त्यसपछि हामी कुराकानीलाई निरन्तरता दिउँला।
मेरो आफ्नै गीत गाउँछु अहिले मैले, आफ्नै भन्दा पनि दाइको हो शब्द चाहिँ, नारायण नेपाल दाइको, अनि उहाँको शब्द चाहिँ लय चाहिँ के अरे स्वर चाहिँ मैले दिएको छु, त्यही एन्सल सम्बन्धी नै छ।
हजुर,
एन्सल। जनता लुट्ने नेता किन्ने एन्सेल लुटेरा हो, उठ जाग नेपाली हो, कति सुतिराको, उठ जाग देशभक्त नेपाली जनता, एनसेलको गर्छु ठिक छ कि छैन लौ भन त।
एकदमै सुमधुर स्वर होइन। त्यसै गरी एउटा वैचारिक, एउटा अर्थपूर्ण शब्दसहितको गीत प्रस्तुत गर्नुभयो, तपाईँलाई पनि धन्यवाद। र यसको सर्जक, त्यसै गरी सङ्गीतकार, अब यसको गीतकार सबैलाई धन्यवाद दिन चाहन्छु म।
नारायण नेपाल।
अनि अब यो जो तपाईँहरूको क्षेत्रको एउटा भाषा छ, संस्कृति छ, त्यसको विषयमा पनि कुरा गरौँ। एउटा हाम्रो दर्शकको लागि एउटा रमाइलो पनि हुन्छ र धर्म तपाईँहरूको यो भाषा संस्कृति जो प्रस्तुत गरिरहनु भएको छ नि, त्यसको संरक्षण, सम्वर्धन र प्रचार प्रसार पनि हुन्छ होला सायद।
हजुर
त्यसैले अलिकति म नेपालीबाटै बोल्छु किनकि म जान्दैन त्यहाँको भाषा होइन, नेपालीमै कुरा सोध्छु, तपाईँले एन्सर चाहिँ त्यहीँको, उत्तर चाहिँ त्यहीँको भाषाबाट दिनुहोला।
हुन्छ, हजुर हुन्छ।
हाम्रो यो जो पश्चिमी क्षेत्रमा लगायत भारतले विभिन्न ठाउँहरूमा अतिक्रमण गरिरहेको छ, यो अतिक्रमण गरिरहेको विषयमा सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको भाषा मार्फत?
के भन्छन् नै लड्ने चाहिँ जाने हो हामी पनि होइन। अहिलेसम्म चालै गरेको छैन, छपक्क बस्याएको छ, कहीँ आदेश दिनु छैन, केही छैन। म विप्लव दाईलाई पनि के भन्न चाहन्छु भने विशेष त लुकेर नबस्नुहोस्, बाहिर आउनुहोस्, मैदानमा उत्रिनुहोस्, तपाईँलाई साथ सबैले दिने भने छन्, गाउँतिरका मान्छेहरूले सबैले साथ दिन्छन्। राम्रो काम गर्नु होला, नराम्रो काम नगर्नु होला।
हजुर,
एकचोटि प्रचण्डले धोका दियो तपाईँ नदिनु होला होइन, त्यही भन्न चाहन्छु। अब युद्धमै हुम्मिनु पर्ने भने नि हुम्मिउला केही छैन, राम्रो काम गर्ने जो जो छ त्यसले चाहिँ गर्नुपर्छ, त्यही।
उसो भए त्यसको लागि अब कस्तो सङ्घर्ष गर्नुपर्छ, त्यसको लागि तयार हुनुहुन्छ तपाईँ पनि र सबैले आह्वान पनि गर्न चाहनुहुन्छ है?
हजुर, म यहीँबाट आह्वान गर्छु, एक्लै जाउँ कि तपाईँ पनि आउनुहुने हो, अब त्यही भन्नु होला। सेना निर्माण गरे आउँछु भन्ने खबर आउँछ, नतरी म यही बाबुआमाले लगाएका ड्रेसहरू लगाइकन जान्छु यहीँ सिमानातिर, एक्लै भए पनि आउनु, सँगसँगै हातेमालो गरेर अगाडि बढौँ भन्छ।
हिम्मत त धेरै छ है तपाईँमा, धेरै हिम्मतका साथ चाहिँ आफ्ना अभिव्यक्तिहरू दिनुहुन्छ, त्यो विचारहरू प्रस्तुत गर्नुहुन्छ होइन,
हजुर। होइन, एक दिन पाल्लान्, दुई दिन पाल्लान् होइन, सयौँ दिन त तिनीहरूले पाल्न सक्दैनन् नि, कब्जा गरेर विचार कब्जा हुने हो र। त्यो भएको कारणले नलुक्नुहोस्, खुल्लम खुल्ला हिँड्ने हो कि मरे मरिन्छ केही छैन, मर्ने त एक दिन मर्ने त हो नि,
मर्नदेखि डर छैन।
छैन।
त्यो तपाईँहरूको जो गाउँठाउँ छ त्यहाँ गाउँठाउँको रहन सहन कस्तो छ अलिकति तपाईँकै भाषामा बताइदिनुहोस् न अब दर्शकलाई।
त गाउँठाउँको रहनसहन त के आउनु र केही छैन, अब त्यस्तै हो। पहिलाभन्दा अलि परिवर्तन हुन लागेको थियो, अहिले फेरि सबै पुँजीपति हुन लाग्यो क्या, गर्नेले गरेका छन्, खानेले खाछन्, हामी भने उस्तै छौँ।
गरिब दुखीको अवस्था कस्तो छ? पहिले गरिब दुखीहरू भएका जनताहरू कस्तो छ?
अवस्था त एकुरै खतम छ, एकदमै नाजुक छ। त्यतातिर कोही पत्रकार पनि पुग्दैनन्, हुने हुने ठाउँतिर पुगिरहेछन्। अब सक्छौ भने जाऊ रुकुम रोल्पातिर गएर एकचोटि सबै निहाल, हेर, उनीहरूलाई सहयोग गर। अब यहाँ त अब यता पनि गर्नुपर्छ, गर्नु त नगर्ने होइन।
प्रचण्ड लगायतका नेताहरूले, जुन माओवादीका जनयुद्ध लड्ने नेताहरूले, प्रचण्ड बाबुराम लगायतका जो ठुला ठुला नेताहरू थिए, ठुला ठुला कुराहरू दिएर अब सबै जनताको गरिबहरूको मुक्ति हुन्छ, हामी गरिहाल्छौँ, सिङ्गापुर बनाउँछौँ भनिरहेका थिए नि, त्यहाँ चाहिँ त्यस्तो प्रभाव परेन?
नेपाल बनाऊ भन्छु म त तिनीहरूलाई, सिङ्गापुर किन बनाउनु पर्यो, नेपाल बनाऊ। अहिलेसम्म नेपाल बनिएको छ र? हामी पढ्न आएछौँ काठमाडौँ के के होला भनेर धुलो धुवाले मर्न लागिसक्यो मान्छे, कोही मुटु फोक्सो कलेजो ड्यामेज भएर खत्तम भइसक्यो।
बाटोमा हिँड्दाखेरि कस्तो महसुस हुन्छ तपाईँको? रुकुम सफा शुद्ध कि यतातिर?
बरु रुकुमै सफा छ, उतै सफा छ। अब के गर्नु, पढ्नु पर्ने हुन्छ, पढ्न मन लागेर राम्रो विषय पढौँ भनेर आएको अन्त।
किन त्यो रुकुम छोडेर यता आउनुभयो त अनि?
अनि पढाइ गर्ने कि यो धुलो धुवा खाने, त्यसमा चाहिँ तपाईँलाई कुन चाहिँ अब महत्त्व केलाई दिने त?
अब दुइटै महत्त्वपूर्ण छ छनलाई चाहिँ, तर यहाँ अलिकति खतम छ। अब केही महिनापछि गाउँतिरै झर्ने।
गाउँतिर जाने विचार पो गर्नुभएको छ है।
हजुर, यहाँ त हुँदैन।
तपाईँहरूको भाषामा गीत हुन्छ कि हुँदैन?
हुन्छ,
तपाईँको भाषाको गीत आउँछ तपाईँलाई?
आउँछ।
ल एउटा गीत पनि हाम्रो दर्शकको लागि सुनाउ न।
ठाडी भाका
ठाडी भाका हुन्छ है। ल एउटा गीत जाओस्।
जयदेव पुराले गाउनुभएको हो, त्यही गाउँछ है, टप्पा टाइपको।
ल हुन्छ।
क्या राम्रो पुतली बस्यो गाई दुने गाबुमा, गाई दुने गाबुमा, उडाइ लैजाइराओ तिन फाले टापुमा, उडाइ लैजाइराओ तिन फाले टापुमा। यसरी गाइन्छ।
एकदमै मिठो सङ्गीत हुँदो रहेछ है त्यहाँको पनि टप्पा भाका।
हजुर
विशेष त मध्यपश्चिम र सुदूरपश्चिमका केही जिल्लाहरूमा यो टप्पा भाका एकदमै लोकप्रिय छ।
हजुर हजुर
नाच्ने खालको हुन्छ यो होइन, विशेष त नाच्ने गीत नै हो। अनि अब जसरी यो कला क्षेत्रमा लागिरहनु भएको छ, यसै क्रममा यहाँले विशेष त त्यो एउटा त्यहाँको संस्कार संस्कृति, एउटा भाषा कलाको जुन क्यारिकेचर गरिरहनु भएको छ, यसको अलावा अन्य क्षेत्रमा पनि अब लाग्ने, अर्थात् यो चाहिँ टेलिभिजन कार्यक्रमहरू छन् नि जुन टेलिभिजन सोहरू, तिनीहरूमा लाग्ने अथवा चलचित्र फिल्मतिर लाग्ने त्यस्तो चाहिँ सपना लक्ष्य छ कि छैन?
हजुर हजुर छ एकदमै।
एकदमै छैन।
म लाग्छु तर देशभक्तितिरै लाग्छु।
कस्तोतिर चाहिँ गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
अहिले रेखा दिदीहरूले खेल्नुहुन्छ जुन होइन, नारी समानता चाहिँ देशभक्ति अलिकति त्यो खालको चाहिँ राम्रो लाग्छ मलाई जनवादी गीतहरूमा।
हजुर।
अनि त्यसपछि
उहाँहरू कलाकार जो ठुला कलाकार रेखा थापा लगायतका चाहिँ विशेष त चाहिँ नयाँ नयाँ कलाकार त्यस्तो चाहिँ क्षमता भएकालाई ल्याउने र यो चाहिँ धेरै माझ प्रस्तुत गर्ने गर्नुभएको छ, उहाँहरूसँग भेट हुने कुराकानी हुने भएको छ कि छैन?
हजुर एकचोटि भेट्ने भनेर गएको थियौँ, उहाँको अलिकति फुर्सद नभएको कारणले गर्दा भेट्न सकिएन।
हजुर।
फेरि अर्को टाइम भन्नुभएको थियो, त्यो फेरि म यतातिर हिँडेँ, उहाँ उतातिर, अनि त्यो भएको कारणले भेट्ने फुर्सदै भएन। फोन सम्पर्क चाहिँ भएको थियो।
भविष्यमा उसो भए एउटा देशमा चिनिने स्थापित एउटा नायिका बन्ने इच्छा पनि छ उसो भए?
हजुर छ,
एकदमै।
तर घटेका घटनाहरू जुन छन् नि त्यो घटनालाई चाहिँ प्रत्यक्ष उतार्नलाई त्यो किसिमले चाहिँ अगाडि बढ्न चाहन्छु।
उसो भए जहाँबाट हुन्छ यो परिवर्तनको पक्षमा लाग्ने, चलचित्रबाट, गीत सङ्गीतबाट, अर्थात् यो चाहिँ लड्न परे लड्नको लागि लडाकु भएर पनि जसरी सकिन्छ परिवर्तनको लागि गर्ने भन्ने चाहिँ यहाँको दृढ अठोट होइन?
हजुर जसरी लड्ने नै हो। हजुर हजुर
एकदमै आफ्नो चाहिँ जो एउटा उच्च विचार प्रस्तुत गर्नुभएको छ, धन्यवाद छ यहाँलाई र सफलताको शुभकामना पनि दिन चाहन्छौँ।
धन्यवाद तपाईँलाई पनि।
एउटा जनवादी गीत, त्यो परिवर्तनकारी गीत हाम्रो दर्शकको लागि प्रस्तुत गरिदिनुहोस् भन्छु यो समयमा। कुन चाहिँ गीत सुनाउनुहुन्छ?
म क्रान्तिकारी नै गाउँछु है।
हुन्छ, ल एउटा गीत सुनाऊ।
क्रान्तिकारी रातो झन्डा बोकी माथि माथि, क्रान्तिकारी रातो झन्डा बोकी माथि माथि, क्रान्ति सफल बनाउन कसौँ कम्मर साथी, क्रान्ति सफल बनाउन।
चट चट गर्ने होला नि बिचमा यो टप्पा भाका, टप्पा नै हो।
हजुर यो पनि टप्पा नै हो। हजुर
यति हो कि बाँकी अरू छ यसको शब्द?
एउटा गाउँछु म।
ल हस्।
देशको माया छ भने, जनताको माया छ भने, देशभक्ति भावनाले उठ, आफ्नो गौरव सगरमाथा बचाउनु छ भने, देशभक्ति भावनाले उठ, देशको माया छ भने, जनताको माया छ भने, देशभक्ति भावनाले उठ।
एकदमै यो देशभक्तपूर्ण गीत यहाँले चाहिँ प्रस्तुत गर्नुभयो। मोहित श्रेष्ठले गाउनुभएको छ होला सायद होइन गीत, उहाँले गाए जस्तो लाग्छ मलाई।
हजुर
उहाँ सर्जकहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ, तपाईँलाई पनि धन्यवाद छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइरहेका छौँ। विशेष त यो रुकुम जिल्ला पहाडी जिल्ला, चिसो जिल्ला पनि होला है सायद, त्यहाँ हिमाली जिल्ला पनि छ, सिस्नी हिमालको एउटा फेदीमा बसेको जिल्ला रहेको छ।
हजुर एकदमै सिस्ने हिमालको फेदमा। हजुर
त्यहाँबाट यहाँ आउनलाई कति समय लाग्छ, कति घन्टा लाग्छ?
24 घन्टा।
24 घन्टा लाग्छ है।
हजुर।
24 घन्टा लगाएर यहाँ आउनुपर्छ। यति टाढाबाट यहाँ काठमाडौँ आउनुभएको छ। धेरै धेरै चाहिँ नेपाली जनताहरू अर्थात् त्यहाँका बासिन्दाहरू यहाँ आउनुभएको छ होला एउटा सपना लिएर।
हजुर।
त्यो सपनाहरू जो बुनेर आउनुहुन्छ, यहाँ आएर ती सपनाहरू पुरा हुन्छन् काठमाडौँमा आएर जस्तो लाग्छ तपाईँलाई?
धेरै लगानी गर्नुपर्छ होइन।
हजुर।
अब पढाइ क्षेत्रमा पनि हामीले धेरै लगानी गर्छौँ, तर पनि अब पढेअनुसारको जागिर पाइएको छैन। अब त्यो लोकसेवा क्षेत्रहरूमा पनि घुस चलिरहेछ। अब यस्तो कालोबजारी, अब धन्दा नै यही तरिकाले चलिरहेछ, मान्छेहरू कमाउने तरिकाले लागिरहेछ। अब यो तरिकाले गयो भने त अब गरिबको जेहेन्दारको छोराछोरीले त न पढ्न सक्छ न जागिरी पाउन सक्छ। यो किसिमको भावनाले चाहिँ सरकारले यतातिर अलिकति ध्यान दिनु पर्यो।
तर देला जस्तो लाग्छ तपाईँलाई?
छैन, आशा नै हराइसक्यो।
परिवर्तन पुरा चाहिँ गरेको छैन है अहिलेको अवस्थामा।
छैन।
परिवर्तन जुन चाहिँ गर्ने हो, जुन पोइन्टमा जुन बिन्दुमा पुग्नुपर्ने हो त्यो भएको छैन। तर त्यो अनुसारको पनि व्यवस्था, राज्य व्यवस्था छ, त्यो चाहिँ राज्य व्यवस्थाले सबैलाई अनुभूति हुने टाइपको वातावरण सिर्जना गरेको छैन।
छैन। हजुर।
आशा त गरौँ त्यही पनि चाहिँ परिवर्तन हुन्छ कि सुध्रन्छन् कि भन्ने हाम्रो आशा अपेक्षा पनि छ, त्यो होस् पनि।
गरौँ।
र चाहिँ कुनै कसैले दुःख गर्नु नपरोस्, कसैले चाहिँ दुःख सङ्कट भोग्न नपरोस् भन्ने नेपाली जनताको चाहना अहिले पनि छ।
अब आशा गर्दा गर्दै भएन भने त। हजुर। हो।
तर भएन भने मात्रै अब चुप्प लागेर सबै बस्नेवाला छैन होला होइन।
अब यत्रो युवाहरू विदेशतिर हानिएका छन् यिनी, अब हाम्रो सेनालाई, जनमुक्ति सेनालाई अथवा चाहिँ के भन्छ हाम्रो नेपाली सेनालाई, प्रहरीलाई बाहिरी देशमा पठाएर होइन अर्काको देशको लागि लडाउनु भन्दा नेपालमै लडाएर नेपालमै मरे पनि ठिक छ नि। त्यो हो मैले भन्न खोजेको चाहिँ। खै त अब आदेश।
एउटा परिवर्तनको लागि गर्नु पर्यो जे भए पनि है।
हजुर, गर्नु पर्यो। हजुर।
एकदमै राम्रो उच्च विचार राख्नुभएको छ यहाँले। अन्त्यमा हामी तपाईँलाई यो समय दिनुभयो त्यसको लागि पुनः धन्यवाद दिदी। के भन्न चाहनुहुन्छ त?
अब छुट्टा छुट्टै हुनभन्दा पनि एउटै टिम बनाएर नेपालीहरू सबै आखिर एउटै हो नि। नेपालीहरू सबै एकजुट भयो भने त हाम्रो कालापानी त हामीले फिर्ता लिन सक्छौँ। र अहिले के भइरहेछ भने चाहिँ नेपाल सरकारले किन यस्तो गरिरहेछ, अब जुन मान्छेहरू नालापानी कालापानी क्षेत्र उसको लागि हाम्रो हो भनेर लड्न पनि नपाउने कुरा, त्यस्तो खालको प्रतिबन्ध लगाउने कुरा, भित्र राख्ने कुरा, यो चाहिँ अलि चाहिँ ठिक लागेन मलाई चाहिँ होइन, मैले बुझ्दाखेरि। किनभने देशको लागि बोल्न पाउनुपर्ने अधिकार हामीहरूसँग छ नि। अब पुस्ताहरूले जोगाइराखेको होइन, त्यत्रो चाहिँ बलिदान दिएर, त्यत्रो चाहिँ पानी पनि नभनी खाना पनि नभनिकन लड्नुको कारण के त? अहिले त्यहाँ बाहिर चाहिँ अर्काको देशलाई दिनलाई त होइन होइन। अझै पनि के हुन्छ भने अब दार्जिलिङ अब त्यत्रो मिचेको भूभागको छेउमा गएर जाँदाखेरि, त्यहाँनिर जाँदाखेरि मन रुन्छ क्या, हाम्रो नेपाल यतिसम्म थियो, यतिसम्म दबिएछ, यसरी मिचिएछ, किन मिचियो त भनेर। त्यसरी मलाई चित्त दुखेको हो, मलाई होइन आम जनतालाई नै चित्त दुखिरहेछ। त्यही भएर नेपाल प्रहरीले पनि मान्छे पक्र्दै भित्र हाल्दै काम गर्ने काम चाहिँ बन्द गरिदिनु सक्नुहुन्छ भने साथ दिनु, सँगसँगै अगाडि बढौँ होइन। आर्मी अब सरकारमा भएका मान्छेहरू, अब नराम्रो मन भएका मान्छेहरू अब गलत सोच्ने, त्यो देशै बेच्नुपर्छ भन्ने त साइड लागे हुन्छ, गए हुन्छ होइन, आफ्नै ठाउँतिर झिटी जाम्टो बोकेर हिँडे पनि हुन्छ। तर हाम्रो देश बचाउँ भन्ने अभियान सुरु गर्ने मान्छेहरूलाई लिएर थुन्दै राख्दै गरेर त काम छैन कि जागिर दिनुहोस् होइन, त्यहाँभित्र जेलभित्र कोचेर पनि के गर्ने हो र? कि युवाहरूलाई रोजगार दिनुहोस् अनि नेपाल फर्काउनुहोस् विदेशीहरूलाई होइन। इन्डियन आर्मी किन बन्न बाध्य बनाउनुहुन्छ? त्यत्रो चाहिँ मेहनत गरेर आफ्नो पसिना खुन पसिना बगाई बगाई त्यत्रो मेहनत गर्नुपर्ने छ र हाम्रो नेपालमा धेरै छ नि उत्पादित कुराहरू, सामानहरू होइन, प्राकृतिक स्रोतले पनि धनी देश। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बाहिर युवाहरू नपठाएर नेपालमै चाहिँ रोजगारी नभए पनि नेपालका लागि केही गरौँ भन्ने एउटा आशा, त्यसपछि चाहिँ एउटा विचार बनाउनुहोस्, विचार बदल्नुहोस्। माथि चाहिँ कुर्सीमा बसेर मात्रै बोलेर मात्रै हुँदैन, जनताहरूलाई चाहिँ कसरी के भइरहेको छ भनेर गाउँ गाउँमा हेर्नुहोस्। अब भोट माग्न जाँदाखेरि कसरी हेरिराख्नु भएको हुन्छ होइन, त्यहाँ गएर चाहिँ आश्वासन देखाउने हाम्रो पार्टीको भन्ने 1-2 हजारमा जनतालाई बेच्न खोजेको हो तपाईँहरूले, त्यो त गलत कुरा हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ 1-2 हजारमा बेच्नु किन्नु त्यो कुराहरू बन्द गरिदिनुहोस्। सत्य चाहिँ एउटा सही भावना र विचारले चाहिँ अगाडि बढ्नुहोस्, हामी तपाईँहरूकै साथमा छौँ। बाहिर उत्रिनुहोस्, जति यिनीहरूले बन्द गर्न थुन्न खोजे पनि विचारहरू, राम्रा विचारहरू त कहिल्यै थुनिँदैन नि त, कैद हुँदैनन्। त्यो भएर चाहिँ यसलाई चाहिँ नालापानी कालापानी लिपुलेक चाहिँ हाम्रै हो। यसको लागि चाहिँ यसको चाहिँ उ गर्नेलाई चाहिँ राम्रोसँग हेर्नु होला, त्यो भित्र राख्ने काम नगर्नु होला। जुनसुकै पार्टीको जे भए पनि स्वच्छ विचार भएका मान्छेहरू एकजुट भएर लडौँ देशको लागि।
एकदमै महत्त्वपूर्ण र ओजपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। अनि समय दिनुभयो, समयको लागि पनि तपाईँलाई धेरै धन्यवाद, आभार प्रकट गर्न धेरै धेरै आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आएर मेरो भावना विचारहरू चाहिँ कैद भएर राखिएका चाहिँ मनोविचारहरू बाहिर चाहिँ प्रस्फुटन गर्न चाहिँ एउटा ठाउँ दिनुभयो। युवाहरू चाहिँ बेरोजगार छन्, गाउँमा चाहिँ दुःख पाइरहेका छन्, के छ कस्तो छ तपाईँहरू पनि गाउँमा गएर बुझिदिनु होला। चाहिँ गरिब जेहेन्दार कस्तो खालको छ। अब अहिले चाहिँ मिडियाको ऊ छ होइन, अब मेरो भन्दा पनि अब हामी त छँदैछौँ, मभन्दा पनि गए गुज्रिएका मान्छेहरू पनि छन्, तिनीहरूलाई चाहिँ बाहिर ल्याइदिनु होला र सरकार सामु यो खबर चाहिँ प्रस्तुत गरिदिनु होला। तैपनि केही बुझ्नुहुन्छ भने म चाहिँ अब पछिल्लो पुस्ताको तर्फबाट तपाईँहरूलाई चाहिँ धेरै धेरै चाहिँ सन्देश पठाएको छु, हेरिदिनु होला विशेष गरेर। त्यही हो।
त्यसै गरी क्यामेरामा साथ दिनुहुने दीपक पुनमगरलाई पनि धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म अर्जुन जीसी बिदा चाहन्छु। हस्त नमस्कार।